नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाली चेली ममता काफ्ले अमेरिकामा बेपत्ता भएको करिब 2.5 महिना भयो। काभ्रे पनौतीकी 28 वर्षीय ममता बेपत्ता भएपछि उनका श्रीमान नरेश भट्टमाथि अनुसन्धानको सुई तेर्सिएको त छ, तर जब्बर स्वभावका नरेशले न श्रीमतीको हत्या स्वीकारेका छन् न त बेपत्ता हुनुको कारण नै बताएका छन्। तथापि प्रहरीको अनुसन्धानले नरेशले नि ममताको क्रूर तवरबाट हत्या गरेको निष्कर्ष निकालेको छ। ममता बेपत्ता हुनुअघि नरेशले किनेका 3वटा चक्कुमध्ये 2वटा नभेटिनु, थुप्रै पटक आफ्नो कारमा ठुल्ठुला झोला बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकेको सीसीटीभी फुटेजमा देखिनुले नरेशले ममताको हत्या गरी टुक्रा टुक्रा पारेर पोको बनाई फालेको प्रहरीले निष्कर्ष निकालेको छ। त्यसबाहेक उनले गुगल सर्च हिस्ट्रीमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ, ऋण के हुन्छ भनेर खोजी गरेको भेटिनु, कार बेच्नु, घर बेच्न खोज्नु, 1 वर्षीय छोरीलाई नेपाल फर्काउन खोज्नुले पनि नरेशले नै ममताको हत्या गरेको प्रहरी दावी गर्छ। आखिर के छ त यो घटनाको वास्तविकता अनि किन विवाह लगत्तै नरेशले ममतालाई दिएका थिए डिभोर्सको दबाब? हेरौँ यो रिपोर्ट। अमेरिकामा बेपत्ता ममता काफ्ले प्रकरणमा नयाँ तथ्य फेला। श्रीमान नरेशले नि ममतालाई सिध्याएको प्रहरीको आशंका। बिहे गरेको 3 महिना नबित्दै नरेशले मागेका थिए डिभोर्स। करिब 2.5 महिनादेखि अमेरिकामा बेपत्ता भएकी नेपाली चेली ममता काफ्लेका प्रकरणमा नयाँ नयाँ तथ्यहरू खुलासा भइरहेका छन्। साउन 15 देखि बेपत्ता ममताको हत्या भएको निष्कर्ष नजिक अमेरिकी प्रहरी पुगेको छ। अमेरिकन प्रहरीले ममताको हत्या पुष्टि गर्ने प्रमाण नपुगेको बताए पनि श्रीमान नरेश भट्टले नै उनको क्रूर हत्या गरेको दावी गरेको छ। विशेष गरी अदालतदेखि प्रहरीसम्म बयान दिँदा नरेशले हत्तपत्त नबोल्ने, बोल्दा तौलिएर मात्र बोल्ने र घटनाका विषयमा कुनै पनि कुरा नउकल्ने जबर स्वभाव देखाएका छन्, जसका कारण प्रहरी र अदालतले उनले अपराध गर्न तयार पारेको योजनाबाटै चकित परेको छ। अमेरिकी सेनाका पूर्व कर्मचारी रहेका नरेशको यो जबर स्वभावले उनी अपराध गर्न, अपराधपछि घटना लुकाउन अनि बयानमा मुख नखोल्न कतिसम्म माहिर रहेछन् भन्ने पुष्टि भएको छ। यसबाहेक ममता बेपत्ता प्रकरणमा उनका केही कदमहरूले उनले ममताको क्रूर हत्या गरेको तथ्य नजिक अमेरिकन प्रहरी पुगेको छ। ममता बेपत्ता भए पश्चात र प्रहरीले उनको घरमा खानतलासी गर्नु अघि नरेशले थुप्रै पटक आफ्नो कारमा ठुल्ठुला झोला बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकेको देखिएको छ। नरेशले कारबाट थैलाहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज नै इजलासमा देखाइएको थियो। नरेश कति चलाक थिए भने उनी हरेक पोका छुँदा फिङ्गर प्रिन्ट नबस्ने गरी पन्जा र नेपकिन पेपरको प्रयोग गर्थे। यति मात्र होइन, नरेशले घरबाट 12 पटकसम्म ती थैलाहरू कारमा हालेर लगेको र त्यसमध्येको एक डोनेसन बक्समा फ्याँकेको भेटिएको छ, जसमा बाथरुम बाहिर प्रयोग गर्ने म्याट र त्यसमा लतपतिएको रगत भेटिएको थियो। यति मात्रै कहाँ हो र, फोहोरको रूपमा फालेका पोका उठ्यो कि उठेन भनेर कन्टेनर उठाउने व्यवसायीलाई समेत नरेशले फोन गरेर सोध्ने गर्दथे। अझ यति मात्र पनि होइन, नरेशले श्रीमतीको मृत्यु भएको कति समयपछि अर्को विवाह गर्न सकिन्छ, श्रीमतीको मृत्युपछि ऋण के हुन्छ, मान्छेको मस्तिष्कको आकार कस्तो हुन्छ लगायतका कुरा पनि गुगल सर्च गरेको खुलेको थियो। त्यस अलावा आफ्नी 1 वर्षकी छोरीलाई पनि नरेशले एकजना बेबिसिटर कहाँ लगेर छोडेको, बेडरुमको पलङ अर्को रूपमा सारेको पनि खुलेको छ। यसरी नरेशले नै ममताको हत्या गरेको पुष्टि हुने दर्जनौं प्रमाण प्रहरीले फेला पारेको छ। प्रहरी खान तलासी गर्न घर आउनु अगाडि नै सबको व्यवस्थापन गरी घरभित्रको सरसफाई सिध्याएर नरेश बसेको प्रहरीको निष्कर्ष छ। घटनापछि नरेशले आफ्नो टेस्ला कार समेत बेचेका थिए। प्रहरीले त्यही कार फेला पारेपछि यी सबै तथ्यहरू भेटिएको हो। कञ्चनपुरको बेलडाङ्गी 2 घर भएका नरेश 8 वर्ष अघि 2073 सालमा अमेरिका गएका थिए। एक वर्षपछि नै उनी अमेरिकी सेनामा भर्ती भए। 2077 सालमा उनले काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग माघी बिहे गरेका थिए। ममता बेङ्गलोरमा नर्सिङ पढ्थिन्। नरेश बिहे गर्न नर्सकै खोजीमा थिए। ममता भन्दा अगाडि नरेशले ममताकै कलेज पढ्ने 2 ब्याच सिनियर युवतीलाई पनि विवाहको प्रस्ताव गरेका थिए। तर ती दुवै युवतीले अस्वीकार गरेपछि ममतालाई नरेशले प्रेम प्रस्ताव गरे। बिस्तारै उनीहरूबीच सम्बन्ध झाँगियो अनि ममताको परिवार पनि नरेशसँग छोरीको विवाह गरिदिन राजी भयो। दुवै परिवारको सहमतिमा नरेश र ममताले 2077 साल मङ्सिर 25 गते विवाह गरे। ममतासँग विवाह गर्नु अगाडि नरेश नेपालकै अर्की एक युवतीसँग पनि प्रेममा थिए, तर ती युवतीको परिवारले उनलाई छोरी दिन नमानेपछि विवाह हुन सकेको थिएन। बिहे लगत्तै ममताले श्रीमान नरेशसँग बस्न अमेरिका जाने भिजाका लागि प्रयास गरिन्, तर पहिलो पटकको आवेदनमा दूतावासले ममतालाई भिजा दिएन। त्यसपछि नरेशले ममतालाई बेवास्ता गर्न थाले। कतिसम्म भने नरेशले ममतालाई सबै सामाजिक सञ्जालबाट ब्लक समेत गरिदिएका थिए, जबकि ममता र नरेशको विवाह भएको करिब 3 महिना मात्रै भएको थियो। यति मात्र होइन, विवाह गरेर नेपालमै श्रीमती छाडेर अमेरिका फर्किएका नरेशले ममतालाई सँगै बस्न नसक्ने भन्दै डिभोर्स गर्ने कुरा पनि गरेका थिए। नरेशले आफ्नो फेसबुकमै डिभोर्स लेखेका थिए। त्यसपछि श्रीमानसँग सम्बन्ध जोगाउन ममताले सबै किसिमका प्रयास गरेकी थिइन्। आफू अमेरिका गएर सँगै बस्न पाए नरेशलाई मायाले पगाल्ने ममतामा विश्वास थियो, तर नरेश ममतासँग बोल्न समेत चाहँदैन थिए। ममतासँग चिडिएका नरेश त्यसबेला आफ्नी पूर्व प्रेमिकासँग फेरि नजिकिएका थिए। यो कुरा ममतालाई पनि थाहा भइसकेको थियो, तर निरीह ममता नरेशलाई केही भन्न सक्ने अवस्थामा थिएनन्। अन्तत दोस्रो प्रयासमा ममताको भिजा लाग्यो। विवाहको 8 महिनापछि 2078 साउनमा ममता श्रीमानसँग बस्न भन्दै अमेरिका गइन्। विमानस्थलमा उनलाई नरेश लिन आएका थिए। विमानस्थलभित्रै नरेशलाई भेट्नासाथ ममताले उनको खुट्टामा ढोगेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भेटिन्छ। ममता अमेरिका पुगेपछि नरेश र उनको सम्बन्ध केही समय ठिकठाक चल्यो, तर नरेशले आफ्नो पुरानो रूप देखाउन थाले। सँगै बाँच्ने कसम खाएर विवाह गरी ल्याएकी श्रीमती आफूसँग बस्न आउँदा नरेशले ममतालाई निकै तिरस्कार र दुर्व्यवहार गरेका थिए। उनी श्रीमती बाहेक बाहिरी अफियरमा समेत थिए। बाहिर आफूले अरू महिलासँग सम्बन्ध राखेर आएको ममतालाई नरेशले सगर्व सुनाउने गर्थे। उनी श्रीमतीको मोटोपनाबाट आफू सन्तुष्ट नभएको भन्दै तिरस्कार गर्थे, तर नरेशले जे जे गरे पनि ममताले सम्बन्ध जोगाउन हरसम्भव सहेर बसिन्। श्रीमानसँग सम्बन्ध टुटाउन ममता तयार थिएनन्, तर ममताको यही सहनशीलता नै उनको मुख्य कमजोरी बनिदियो। एक वर्षीय छोरीकी आमा ममताको उनै नरेशले हत्या गरेको लगभग निश्चित भइसकेको छ, तर नरेशले अझै पनि यसलाई स्वीकारेका छैनन्। तथापि नरेशमाथि अनुसन्धान जारी छ। ममता बेपत्ता भएपछि गुपचुप बसेका नरेश अगस्त 2 मा घरभित्र छिरेर प्रहरीले सोधपुछ गरेको 2 दिनपछि मात्रै श्रीमती हराएको भन्दै निवेदन दिन पुगेका थिए। पटक पटक अदालतमा बयान फेर्दै आएका नरेशले सुरुमा त ममता घर नआउनु र हराउनु नौलो कुरा नभएको भन्दै उनको चरित्रमाथि नै प्रश्न उठाएका थिए। यसरी बयान फेर्ने, श्रीमती बेपत्ता भएको हप्तौं दिन बित्दा पनि खोजी नगर्ने नरेश अहिले झन्झन रहस्यमय बन्दै गएका छन्। नरेशले स्थानीय मार्टबाट 3वटा चक्कु किनेर ल्याएका थिए, तर तीमध्ये 2 चक्कु अझै फेला परेका छैनन्। यस्तै चक्कु किनेको भोलिपल्टै नरेशले अर्को मार्टबाट भुइँ सफा गर्ने सामग्री किनेका थिए। यति मात्र होइन, एक वर्षीय छोरीलाई नेपाल फर्काउन पनि उनले कागजात तयार पारिसकेका थिए। गिरफ्तारी भन्दा अगाडि उनले घर पनि बेच्न खोजेको प्रहरीले पत्ता लगाएको छ। यसरी एकपछि अर्को तथ्यको खोजीमा जुटेको प्रहरीले नरेशको गुगल सर्च हिस्ट्री मागेको छ। नरेशको लोकेसन, सर्च हिस्ट्री, अरू कुनै सोसल मिडिया एकाउन्ट लगायतका विवरण माग्दै गुगल सर्च वारेन्ट पठाइएको छ। यता नरेश विरुद्ध प्रमाण नभएको भन्दै उनका वकिलले उनलाई धरोटीमा छाड्न माग गरेका छन्, तर प्रहरीले भने अदालतमै हत्या पश्चात शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा फोहोर फाल्ने रद्दीको टोकरीमा डिस्पोज गरेको प्रमाण पेश गरेको छ। नरेशले नै ममताको हत्या गरेर बच्न बठ्याइपूर्ण चाल चलेको प्रहरीको आरोप छ, तर नरेशले हत्या गरेको ठोस प्रमाण नभेट्दा नरेशमाथि प्रहरीले शव लुकाएको अभियोगमा मात्रै मुद्दा चलाएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, करिब 2.5 महिनादेखि अमेरिकामा बेपत्ता ममता काफ्लेका प्रकरणमा नयाँ नयाँ तथ्य र प्रमाणहरू अमेरिकी प्रहरीले हात पारेको छ। तथापि अहिलेसम्म पनि नरेशले न हत्या स्वीकारेका छन् न बेपत्ता हुनुको कारण नै बताएका छन्। विभिन्न समाचार स्रोतलाई आधार बनाएर यो सामग्री तयार पार्दा ममता नेपालमा हुँदा नरेशले डिभोर्सको दबाब दिएको, अर्कै महिलासँग सम्बन्धमा रहेको, ममतालाई विभिन्न विषयमा तनाव दिने गरेको पनि खुलासा भएको छ। तर हत्तपत्त नबोल्ने, बोल्दा तौलेर मात्र बोल्ने र घटनाका विषयमा कुनै पनि कुरा नओकल्ने जब्बर स्वभावका नरेशले अहिलेसम्म कुनै कुरा खोलेका छैनन्। यही कारणले नरेशले नै ममताको हत्या गरेको दावी गरे पनि प्रहरीले ठोस प्रमाण नभेट्दा शव लुकाएको अभियोगमा मात्रै उनीमाथि मुद्दा चलाएको छ।
कार्यक्रममा एकैछिन ब्रेकपछि 2 वर्षदेखि लाइसेन्स छपाई बन्द हुँदा सवारी चालकले भोगेको शास्ति सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईसँग सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिमानाबाट बचिन्छ। तर नेपालीको दुर्भाग्य भनौँ भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि अहिले 30 लाखभन्दा बढी सवारी चालकको हातमा लाइसेन्स छैन। बरु पैसा तिरेको रसिदलाई लाइसेन्स मान्नु भन्दै यातायात कार्यालयले पठाउने गरेका छन्। यति मात्र होइन, यातायात कार्यालयको सेवा र भद्रगोल अवस्था पनि कहिल्यै सुधार हुन सकेको छैन। आखिर किन भद्रगोल हुन्छन् यातायात कार्यालय अनि किन 2 वर्षसम्म लाइसेन्स दिन सकेन सरकारले? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। अझै सुध्रिएन यातायात कार्यालयको सेवा। 2 वर्षदेखि लाइसेन्स छपाईको काम ठप्प। लाइसेन्सका नाममा नगदी रसिद बाँडिँदै। सरकारी कार्यालयमा एउटा कामका लागि दिनभर लाइनमा बस्नु अब नौलो विषय रहेन। अधिकांश सरकारी कार्यालयमा लाइन बिना काम नै हुँदैन। झन सवारी चालक अनुमति पत्र लिने यातायात कार्यालयहरूमा यो समस्या विकराल छ। यातायात कार्यालयहरूमा टोकनको सुविधा नहुँदा सेवाग्राहीहरू चाँडै पालो आउने मानसिकतामा बिहानै कार्यालय पुग्छन्, तर आफू पुग्नु अघिदेखि नै बसिरहेको लाइन देखेर सेवाग्राहीहरू आजित हुने गरेका छन्।
म अन्त पनि अब पासपोर्ट लिन जाँदा अन्त जाँदाखेरि चाहिँ गयो, सर्लक्क दियो लियो, एकदमै इजी प्रोसिडियर छ। अब यहाँ लाइसेन्स लिन आयो, हेर्दैमा भिड, अब त्यो एकदमै मान्छे हटाएर बलको निसाफ गर्दै भित्र छिरेर त्यो लिनुपर्छ। त्यो हेर्दैखेरि त्यहाँ लिन जानै मन लाग्दैन। एउटा कुरा त त्यो किन त्यहाँ टोकन सिस्टम पनि नबनाएको, त्यो सजिलो वितरण पनि किन नगरेको थाहा भएन। अर्को कुरा स्मार्ट लाइसेन्स भनेको छ, के भनेको छ, तर अब त्यो कहिले दिने के दिने, अब मेरो ठ्याक्कै यही डेटमा आउँदाखेरि म आउँछ भन्ने पनि मलाई अब त्यो अब कति कहिले डिले भयो भन्छ, फेरि कहिले कुन दिन बिदा हुन्छ अरे, कुन दिन के हुन्छ अरे, त्यस्तै अब टोकन सिस्टम पनि छैन। समग्रमा अलिकति निराश हुने बाटो देखिन्छ अटोमेटिकली नै। त्यो फर्स्ट स्टेप त यो लिने मेथडै मलाई ठिक लागेन, एकदमै ठेलमठेल जो अगाडि फर्स्टमा पुगेर आफूले भनौँ अनि खोजेको खोजे त्यो लाइब्रेरीमा बुक खोजेको जसरी लाइब्रेरीमा बरु बुक खोज्दा छिटो भेटाइन्छ होला, यहाँ लाइसेन्स खोज्दाखेरि ढिलो भेटाइन्छ होइन। कुन दिन चाहिँ लिन आउने त, एकै दिन यहाँ 200 जना मान्छे लिन आउने हो कि एकै दिन 100 जना आउने हो कि, उहाँहरू अब के तरिकामा बाँड्नुहुन्छ थाहा छैन। त्यो पनि अलिकति सहज भयो भने इजी हुन्थ्यो जस्तो लाग्छ।
सेवाग्राहीका चापका कारण देशभरका यातायात कार्यालयहरू सधैँ भद्रगोल हुन्छ। त्यसमाथि टोकनको व्यवस्था नहुँदा तछाड मछाड गर्दै सेवाग्राही लाइनमा बस्नुपर्ने बाध्यता छ। हरेक कामका लागि लाइन बस्नै पर्ने समस्याका कारण बायोमेट्रिक गर्न यातायात जाने सेवाग्राहीले आफ्नो एक दिन माया मारेर लाइनमै बस्नुपर्ने हुन्छ। तर कार्यालयले आफ्नो समयको मूल्याङ्कन नगर्दा सेवाग्राहीहरू निराश बन्दै फर्किन्छन्।
यहाँ त अब एकदमै अस्तव्यस्त छ, भिडभाड होइन, मान्छेको समयको मूल्याङ्कन भएको छैन, एकदमै धेरै अन्यल हुन्छ यहाँ छिरेपछि कता जाने के गर्ने। लाइन अहिले पनि देखिरहनु भएको छ, यत्रो लाइन छ, अब कसले कहाँबाट लिने के गर्ने केही थाहा छैन। नेपाल साँच्चै नै सिस्टममा कुनै पनि कुरा हिँडिरहेको छैन। सरकारी कार्यालयहरूमा त कि टेबल मुनिबाट घोसै दिनुपर्छ, नभएदेखि त साधारण जनताले एकदमै धेरै दुःख पाइरहेको हुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण यातायात कार्यालय पनि हो। सेवाग्राहीलाई सेवा दिनुभन्दा पनि घुस माग्ने हिसाबले विशेष गरी यातायात कार्यालय, चाहे तपाईँ एकान्त कुनामा गाडी पास गर्नको लागि जानुहोस्, चाहे तपाईँ लाइसेन्सको लागि आउनुहोस्, तपाईँको कुनै पनि कुरा सिस्टमभन्दा बाहिर छ भनेपछि पैसा नखुवाइकन केही पनि हुँदैन, यो चेन्ज हुनैपर्छ।
सवारी चालकले लाइसेन्सको फर्म भर्दादेखि प्राप्त गर्दासम्म झन्झट बेहोर्नुपर्छ। सुरुमा लाइसेन्सको बायोमेट्रिक गर्नका लागि सेवाग्राही घन्टौं लाइन बसेर पुरा दिन खर्चिनुपर्छ। यति मात्र होइन, जसोतसो लाइसेन्सको राजस्व तिरे पनि 6 महिनामा स्मार्ट लाइसेन्स पाउने आश्वासन दिएर 2 वर्षसम्म लाइसेन्स नदिई यातायातले सेवाग्राही झुलाउँदै आएको छ।
आएकै छैन आएकै छैन भनेर फर्काइदिइरहनु भएको थियो। बिचमा फेरि यो लाइसेन्स हरायो भन्ने कुरा पनि आएको थियो, के रहेछ भनेर छुट्टीमा आएको बेलामा चाहिँ आफै गएर बुझौँ भनेर आएको, धन्न आएको रहेछ। सिस्टममा आउनुहुन्न होइन, अब एउटा सरकारले चाहिँ एउटा सिस्टम बनाइदिन्छ, त्यो सिस्टममा हिँड्नुहुन्न।
अब यहाँ सरकारहरू पनि बेला बेलामा चेन्ज भइरहेको छ, एउटा पोलिसी आउँछ, त्यो पोलिसी कार्यान्वयन हुन नपाउँदै अर्को नयाँ पोलिसी आउँछ, त्यस कारणले पनि अलिक ढिला सुस्ती भएको कि जस्तो लाग्छ है मलाई।
हामी त देश विदेश जानेले काम गर्ने हो। बाइद यो पेपर हरायो हामीले कसलाई समात्ने ल भन्नु? अरे 19 महिना भइसक्यो अझ पनि म यहाँ 3 चोटि आइसकेको, 19 महिना थिएँ त असम्म आएको छैन भनेपछि यो त गभर्मेन्ट नभइकन यो राज्यकै कमजोरी हो नि त। राज्यले ध्यान दिनु पर्ने यस्तो कुरामा। सवारी लाइसेन्स भनेको नागरिकता भनेको त एउटा इम्पोर्टेन्ट पनि एउटा डकुमेन्ट हो नि त तपाईँ हाम्रो होइन, कुनैको गरिखाने एउटा साधन पनि हो। म चाहिँ यसको लागि राज्यको ध्यान जाओस् भन्न चाहन्छु। हामीले चाहिँ सानो कुरामा गल्ती गर्दा पनि दुनियाँ उ गरेर हामीले चाहिँ जरिवाना गरिन्छ भनेदेखि तपाईँको नयाँ लाइसेन्स बनाउन नेपाल सरकार सक्दैन 15 दिन 20 दिन हाम्रो देशको स्थितिले गर्दाखेरि 1 महिनासम्म ठिकै थियो। तपाईँको जब कि बनिसक्यो एउटा आइडी कार्ड रिन्यू गर्नलाई 2 वर्ष 3 वर्ष अथवा 20 महिना पनि आउँदैन भने त राज्यको कमजोरी हो नि। तपाईँको राज्यले ध्यान दिनु पर्यो नि। त्यही राज्य नै हामी जनताको लागि भनेर काम गर्छ भने यत्रो यत्रो सङ्घ संस्था यत्रो कार्यालय यातायात कार्यालय भनेर खडा गर्छ, उनीहरूले ध्यान दिनु पर्यो नि होइन र?
यसरी यातायात कार्यालयको सेवा सुधारतर्फ सरकारले ध्यान दिन नसक्दा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। स्मार्ट लाइसेन्सका लागि गरिने बायोमेट्रिकदेखि स्मार्ट लाइसेन्स प्राप्तिसम्म सेवाग्राही थुप्रै झन्झट बेहोर्छन्। यति मात्र होइन, सेवाग्राहीले लाइसेन्स हात पार्न 2 वर्षभन्दा बढी कुर्नुपर्छ। यस्तोमा अधिकांश सेवाग्राही यातायातको सेवाप्रति आक्रोशित छन्।
स्मार्ट लाइसेन्स गुगलमा हेऱ्यो आएछ, यहाँ लिन आएको छैन, बानेश्वर जा भन्छ। हेर्नुहोस् है यहाँ अब बानेश्वर जानुपर्ने, उहाँ चाहिँ आएको छ र यहाँ चाहिँ आएको छैन भनेपछि त दोहोरो झन्झट भयो मलाई त। यता आयो भनेर उसमा हेरेँ मैले, त्यो हामी सर्च गरेर हेर्छौँ नि, त्यसमा चाहिँ आएछ, यहाँ चाहिँ आएको छैन अरे, फेरि बानेश्वरमा आएको छ अरे यातायात विभागमा। जान्न अब यतिकै चल्छ।
लास्ट इयर मेमा दिएको, लिन आएको, अहिले आएकै रहन्छ। सबैको त्यही हो, अफिस गएर पनि अफिसको टाइममा आएर लिन आउनुपर्छ होइन। अब स्याटरडे एक दिन छुट्टी हुन्छ नि त प्रायः हाम्रो, स्याटरडे छुट्टी हुँदा यहाँ अफिस बन्द हुन्छ। त्यो पनि अब हुन त कागज पनि चलाइरहेको छ अहिले, फेरि त्यो के हुनुहुन्छ अनलाइन पनि चल्छ भनेर भन्न त भन्दैछ। सुविधा त्यो एउटा दिएको छ दिन चाहिँ, तर ट्राफिकहरू मान्ने नमान्ने कुरामा चाहिँ अलिक गाह्रै छ हाम्रोमा। गर्न नसक्ने काम त केही छैन होइन, सरकारले चाहेको खण्डमा त अब गर्न सकिन्छ। यो चाहिँ अब नगरेकै भन्नु पऱ्यो नि, अब के भन्ने, अब लापरवाही त नभनौँ होइन, सरकारले गरिरहनु कोसिस त गर्नु भयो होला, तर अब भइरहेको छैन।
सम्बन्धित मान्छेहरूले यसमा चाहिँ विशेष ध्यान नदिएर नै हो होइन। त्यो त तपाईँको चाहिँ एकदम महत्त्वपूर्ण कुरो हो नि, महत्त्वपूर्ण त होइन कुरो हो। यसलाई चाहिँ अब सम्बन्धित के अरे कार्यालयले सम्बन्धित उसले चाहिँ यसलाई के अरे समाधान गर्नुको लागि होइन यहाँ चाहिँ के अरे काम गर्नु पर्यो। अब हामी त धाएको धाइ छ अहिलेसम्म आएको छैन, उहाँहरूको पनि त्यहाँहरूको ल।
यो 19 महिना भयो मेरो।
5 वर्षसम्म आउँदैन क्या, अब अर्को रिन्यू गर्ने बेला अब अहिले कतिको आयो भने त अझै 7 महिनासम्म अगाडिको त आएकै छैन र। 7 महिनाको अगाडिको नआउँदाखेरि त अब त्यो उहाँ बानेश्वरबाटै पठाएको छैन भन्नु। यत्रो दैनिक यतिको मान्छेहरू आउँछन्, यतिको यो भिडभाड हुने ठाउँमा यो त सरकारले ध्यान दिनुपर्ने कुरा हो। त्यस्तै।
हुन त यातायात व्यवस्था विभागले सेवाग्राहीलाई सहज सेवा प्रदान गर्न नै स्मार्ट लाइसेन्स दिन खोजेको थियो, तर यसको व्यवस्थापनमा चुकेपछि अहिले स्मार्ट लाइसेन्स वितरण विभागका लागि टाउको दुखाइको विषय बनेको छ। पछिल्ला 2 वर्ष यता अति आवश्यक परेका र भन्छुन नगर्ने अधिकांश सेवाग्राहीले अझैसम्म स्मार्ट लाइसेन्स पाएका छैनन्। सन् 2022 अक्टोबरदेखि हालसम्म लिखित तथा ट्रायल परीक्षा पास गरी बसेका तथा नवीकरणका लागि फारम भरेका करिब 32 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। उनीहरू अहिले पनि कागजी रसिदको भरमा सवारी गुडाइरहेका छन्। अब त झन सरकारले नै सेवाग्राहीलाई स्मार्ट लाइसेन्स उपलब्ध गराउन नसकेपछि त्यही रसिदलाई अपडेट गरेर लाइसेन्सका रूपमा प्रयोग गराउने तयारी समेत थालेको छ।
आम सेवाग्राहीलाई चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति सहज रूपमा उहाँहरूलाई चाहिँ एक्सेस होस् अथवा ट्राफिक व्यवस्थापनको दौरानमा जुन ट्राफिक प्रहरीबाट भनौँ न सवारी चालक अनुमति पत्र खोजिन्छ जुन स्वाभाविक पनि हो, त्यसलाई चाहिँ अब अहिले यो कार्डलाई चाहिँ नियमित रूपमा छाप्न नसकेको अवस्थामा के गर्ने विकल्प के हुन सक्छन् भन्ने हिसाबले चाहिँ नेपाल राष्ट्रिय परिचय पत्रसँग यसको आबद्धता गरिएको छ, जुन एउटा एग्रिमेन्ट नै भइसकेको छ यातायात व्यवस्था विभाग र एनआइडीसँग सम्झौता भएर केही आवश्यक पर्ने डिभाइसहरू र सफ्टवेयर चाहिँ सफ्टवेयर बनाउने कुराहरूमा चाहिँ एनआइडीले सहयोग गर्छ भने विभागले आफ्नो लाइसेन्सको जुन सफ्टवेयर छ, इडिएल सफ्टवेयर छ, त्यसमा एक्सेस दिने कुराहरूमा हामीले एपिआई उपलब्ध गराइसकेका छौँ। र बाटोमा चेक जाँच गर्नको लागि चाहिँ चाहिने आवश्यक डिभाइसहरू जुन एउटा स्मार्ट मोबाइल भनौँ न, अरूभन्दा पनि मोबाइलमा त्यो सफ्टवेयरहरूलाई चाहिँ भनौँ न डाउनलोड गरेर अथवा त्यसमा व्यवस्थित गरेर त्यो मोबाइलबाट चेक गर्ने गरी एउटा डिभाइसहरू उपलब्ध गराउने कुराहरू चाहिँ प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ, स्थानीय तहहरूले पनि हामी सहयोग गर्छौँ भन्ने खालको कमिटमेन्ट गर्नुभएको छ। अब चाहिँ सम्बन्धित तत्त प्रदेशले चाहिँ आफ्नो प्रदेशभित्रको कार्डहरूलाई चाहिँ बरु स्मार्ट कार्डै नभइकन क्युआर कार्ड सहितको एउटा कार्डहरू दिन सक्यौँ भने, किनभने सामान्यतया 4-5 वर्ष ड्युरेबिलिटी त जुनसुकै कार्डको पनि हुन्छ, अब त्यति त्यो खालको हामीसँग कार्ड भइदियो भने र विदेश जाने हकमा विभागले तत्काललाई उपलब्ध गराउँछ होइन। तर अरू आफ्नो प्रदेशभित्रको सवारी चालक अनुमति पत्र चाहिँ प्रदेशभित्रबाटै छापिदियो भने चाहिँ अलिकति यो जुन 20-21 लाखको हाराहारीमा अब हाम्रो बाँकी छ भनिरहेछौँ होइन, र यो खरिद प्रक्रिया पनि विगत लामो समयदेखि विभागले गर्न सकिरहेको अवस्था छैन, त्यो कुरा पनि अलिकति सहज हुन्थ्यो भन्ने हिसाबले अब कोशीबाटै सुरुवात गर्ने गरी एकजना इन्जिनियरलाई चाहिँ हामीले जिम्मेवारीसहित त्यहाँ खटाइसकेका छौँ र कोशी प्रदेश पनि भनौँ न यसमा निकट भविष्यमै उसले एउटा आफ्नो सिस्टम बनाएर छपाई कार्य चाहिँ आफ्नो प्रदेशभित्रको कार्य छपाई कार्य त्यहाँबाट सुरुवात गर्ने र त्योबाट क्रमशः अब भनौँ न अरू अरू प्रदेशले पनि चालु आर्थिक वर्षमा चाहिँ बजेट पनि विनियोजन गरिसक्नु भएको छ त्यो प्रिन्टर खरिदको लागि, कार्ड खरिदको लागि, र त्यो मुताबिक चाहिँ अन्त अन्त पनि यो क्रमशः छपाई आफ्नो प्रदेशबाटै सुरुवात भइसके पछाडि जुन यो लाइसेन्स भनेर हाहाकार मचिया अवस्था छ त्यो चाहिँ कन्ट्रोल हुन्छ।
विभागले साथै प्रादेशिक कार्यालयहरूले प्रिन्टर खरिद गरी लाइसेन्स छाप्ने तथा वितरण गर्ने निर्णय गरेको छ। तर केन्द्र सरकारले नै लाइसेन्स वितरण प्रभावकारी बनाउन नसकेको बेला प्रदेशबाट छपाई तथा वितरण व्यवस्थित हुनेमा आशंका छ। यता विज्ञहरूले ब्याङ्कले चिप जडित एटिएम कार्ड 3 दिनभित्र उपलब्ध गराउन सक्ने तर सरकारले वर्षौंसम्म पनि नसक्नुलाई अचम्म मान्दै आएका छन्। उनीहरू निजी क्षेत्रलाई कार्ड छपाईको जिम्मा दिई त्यसको नियमन सरकारले गरेमा मात्र लाइसेन्स वितरणको भद्रगोल अन्त्य हुने सुझाव दिन्छन्।
राष्ट्रिय परिचय पत्रलाई नै चाहिँ लाइसेन्सको रूपमा प्रयोग हुने भन्छौँ। फेरि आजको जस्तो चाहिँ जस्तै अहिले पनि 32 लाख लाइसेन्स चाहिँ इस्यु गर्न नसकेको अवस्था जस्तै फेरि त्यो अवस्था चाहिँ आउनु भएन। र अब यो बहाना गर्ने त्यो बहाना गरेर चाहिँ यस्तो ढिलाइ गर्न पनि हुँदैन, किनभने ड्राइभरको लाइसेन्स भनेको चाहिँ एउटा सुरक्षासँग पनि जोडिएको चाहिँ विषय हो होइन। अब मलाई अचम्म के लाग्छ भन्दा जस्तै तपाईँ अहिले ब्याङ्कमा गएर खाता खोल्नुभयो भने चाहिँ 3 दिनभित्र तपाईँलाई चाहिँ यस्तै खालको स्मार्ट कार्ड दिन्छ। अब तर हाम्रो चाहिँ लाइसेन्स चाहिँ वर्षौँ दिनसम्म पनि दिन नसक्ने चाहिँ यो किन हो, यो अचम्मको चाहिँ एउटा कुरो छ होइन। र अर्को कुरा मलाई लाग्छ कि हामीले चाहिँ राज्य क्षेत्रले निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नै पर्छ। एउटा स्ट्यान्डर्ड तोकेर निजी क्षेत्र मार्फत चाहिँ यो कार्डको छपाई कार्य गर्दाखेरि पनि एकदमै उचित हुन्छ। अब राज्यले नियमन गर्ने र यो छपाईको काम चाहिँ निजी क्षेत्र मार्फत गर्दाखेरि पनि एकदमै उत्तम हुने म देख्छु। र सबै काम फेरि राज्यले गर्छु भनेर सोचिरहँदाखेरि पनि अब सधैँ सबैतिर चाहिँ भद्रगोल हुने जुन हाम्रो देशको स्थिति छ यसलाई चाहिँ अन्त्य गर्नै पर्छ।
यसरी यातायात विभागले लाइसेन्स छपाईमा ढिलासुस्ती मात्र होइन, 2 वर्षदेखि कार्ड नै छाप्न बन्द गरेको छ। त्यसमाथि अहिले देशैभरिका यातायात कार्यालयमा ढिलासुस्ती व्याप्त छ। अझ लामो लाइनको समस्या त बयान गरी साध्य छैन। तसर्थ सेवाग्राहीलाई दुःख दिने नियत छाडेर सरकारले सेवा सहज बनाउन चासो दिन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, 2 वर्षदेखि सरकारले लाइसेन्स छपाईको काम बन्द गरेको छ, जसका कारण 30 लाखभन्दा बढी सेवाग्राहीको हातमा लाइसेन्सका नाममा पैसा तिरेको कागजी रसिद मात्रै छ। अहिले विदेश जानेले बाहेक अरूले लाइसेन्स लिन पाएका छैनन्, जसका कारण त्यही पैसा तिरेको रसिदलाई लाइसेन्स मानेर सवारी चालकहरू सडकमा सवारी साधन चलाइरहेका छन्। यति मात्र होइन, देशभरका यातायात कार्यालयहरूको सेवा पनि अझैसम्म सुधार हुन सकेको छैन। सामान्य काम गराउन एक दिन माया मारेर यातायातको सेवा लिन सेवाग्राहीले समय मिलाउँछन्, तर त्यो एक दिनमा पनि यातायातले सेवा दिन सक्दैन। यो सरकारको निकम्मापन बाहेक अरू के होला र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।